सहकारीमा भएका सदस्यहरुलाई एउटै वरीयता कायम गराउनका लागि ग्रामीण वाल्मीकि सहकारी नयाँ योजनाका साथ अगाडि बढ्ने भएको छ। सहकारीमा रहेका सदस्यको सेयर रकम अब 15,000 मात्रै कायम रहने भएको हो। सहकारीको मुख्य उद्देश्य सदस्यको आर्थिक बचतसँगै जीवन स्तर उकास्नु रहेको ग्रामीण वाल्मीकि बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष रविन्द्र विक्रम हमालले बताउनुभयो।
र हामीले के सोच्यौँ भने यो सहकारीमा आएर नाफा खाने चाहिँ होइन, यो सहकारीले सदस्यहरूको जीवनस्तर उकास्ने हो, उहाँहरूको बचत बलियो बनाइदिने हो, उहाँहरूको आर्थिक स्थिति सुदृढ बनाउने हो भने बचतको ठुलो महत्त्व रहेछ। त्यो बचतको ठुलो महत्त्व छ। बचत गर्नको लागि त फेरि खर्च कटाएर केही न केही त जम्मा गर्नु पर्यो। जब जम्मै उहाँहरूले महिनाको 100 गर्नुहुन्छ, सालभरिमा 1200 गर्नुहुन्छ, अनि जीवनस्तर उठ्छ। हाम्रै जीवनमा हामी बिहे गर्ने उमेरमा 8,000 9,000मा पाइने सुन अहिले 2.5 लाख भइसक्यो। अनि त्यति बेला 100 रुपियाँ जम्मा गर्ने, अहिले पनि 100 रुपियाँ गर्नुभयो भने त्यसले के आउँछ? कता कता हामीले सदस्यहरूलाई झुक्कायौँ कि भ्रममा राख्यौँ कि भन्ने लाग्यो। तसर्थ अबबाट जसले 500 रुपियाँ जम्मा गराउन हामीले सकिएन भने त्यो सदस्यलाई हामीले भ्रममा अल्झाएर राख्न हुँदैन भन्ने पो निचोड निकालियो त।
ग्रामीण वाल्मीकि बचत तथा ऋण सहकारी संस्थाको 32औं वार्षिक साधारण सभा उदय मिरमिरे सेवा केन्द्रमा बुधबारबाट सुरु भएको छ। सहकारीमा 12,636 जना सदस्य रहेका छन्, जसमा महिला 7,226, पुरुष 5,402 जना र संस्थागत 8 जना सदस्य रहेका छन्। सहकारीमा हाल 8,16,06,100 सेयर पुँजी रहेको छ। 97,23,92,233 रुपैयाँ 15 पैसा बचत सङ्कलन रहेको छ। 78,93,29,021 रुपैयाँ 96 पैसा ऋण लगानी, 9,42,45,837 रुपैयाँ 43 पैसा जगेडा कोष र 9,43,24,155 रुपैयाँ 16 पैसा संस्थागत पुँजी रहेको छ। आर्थिक वर्ष 2081-82मा कुल आम्दानी रु 11,77,76,901 रुपैयाँ 10 पैसा र खर्च 8,96,80,259 रुपैयाँ 42 पैसा भई सञ्चालन मुनाफा 2,80,98,641 रुपैयाँ 68 पैसा भएको छ भने ऋण सुरक्षण कोषमा 2,28,62,629 रुपैयाँ 56 पैसा खर्च लेख्दा 52,36,012 रुपैयाँ 12 पैसा मुनाफा भएको सहकारीका कोषाध्यक्ष मुरली कृष्ण खनालले बताउनुभयो।
अषाढ मसान्तमा संस्थाको कुल ऋण लगानीहरू 78,93,29,021 रुपियाँ 96 पैसामा भाका नागेको ऋण र त्यसमा जोखिमको व्यवस्था देहाय बमोजिम गरेको छ।
सहकारीले दीर्घरोग राहत कार्यक्रम अन्तर्गत 5 जना सदस्यलाई घरमै पुगी 50,000का दरले राहत रकम प्रदान गरेको छ। संस्थाकी सचिव राधा ढकालले आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। सहकारीले विभिन्न विधाका उत्कृष्ट सदस्यहरूलाई सम्मान गरेको थियो।